हेलो गाइज, नमस्ते। आज हामी फाइनेन्सियल स्टेटमेन्ट्सका पाँचवटा एलिमेन्ट्सको बारेमा बुझ्न गइरहेको छौँ। फाइनेन्सियल स्टेटमेन्ट्स भन्नाले चाहिँ statement of profit or loss यानि कि प्रफिट एन्ड लस एकाउन्ट, अनि त्यस्तै स्टेटमेन्ट अफ फाइनेन्सियल पोजिसन यानि कि ब्यालेन्स सिट। यो बाहेकका अरू पनि फाइनेन्सियल स्टेटमेन्ट्स छन्। अब एक एक गरेर एलिमेन्टलाई बुझ्दै जाऊँ। एसेट्स भन्नाले के त भन्दाखेरि यो भनेको सिम्पली सम्पत्ति हो। यसलाई चाहिँ IFRS यानि कि नेपाल फाइनेन्सियल रिपोर्टिङ स्ट्यान्डर्ड NFRS मा कसरी एक्सप्लेन गरिएको छ भन्दाखेरि यसमा चाहिँ तीनटा कुरा सम्झिनु होला। एउटा कुरा हो यो प्रेजेन्ट इकोनोमिक रिसोर्स हो, अनि अर्को चाहिँ कन्ट्रोल्ड बाई the entity, अनि अर्को कुरा चाहिँ as a result of past event. पास्टमा कुनै इभेन्टको रिजल्टको रूपमा अहिले वर्तमान अवस्थामा हामीले कन्ट्रोल गरेको इकोनोमिक रिसोर्सलाई के भन्छ? एसेट भन्छ। An economic resource is a right that has the potential to produce economic benefit. यो इकोनोमिक रिसोर्स भन्नाले चाहिँ के हो त भन्दाखेरि एउटा अधिकार हो जसमा चाहिँ के पोटेन्सियल छ, के क्षमता छ भन्दाखेरि भविष्यमा इकोनोमिक बेनिफिट पैदा गर्न सक्ने क्षमता छ भन्छ। इक्जाम्पलको लागि cash, inventory, property, plant and equipment etc यहाँ देख्न सक्नुहुन्छ। यिनीहरू कहाँ जान्छन् त भन्दाखेरि स्टेटमेन्ट अफ फाइनेन्सियल पोजिसन यानि कि ब्यालेन्स सिटमा। अर्को रहेको छ लायबिलिटी। लायबिलिटी भन्नाले present obligation of the entity हो। के को लागि भन्दा to transfer an economic resource हो। कुन कारणले भन्दा as a result of past event, for example trade payables. जस्तै तपाईले कोही मान्छेबाट उधारोमा सामान किन्नु भएको छ भने त्यो सामान किन्नु, उधारोमा किन्नु भनेको त्यो एउटा पास्ट इभेन्ट भयो। अनि अब त्यसको कारणले गर्दा त्यो सेलरलाई हामीले पैसा दिनुपर्ने दायित्व आयो, यानि कि प्रेजेन्ट एउटा अब्लिगेसन आयो। अनि हामीले त्यहाँनिर पैसा दिनुपर्ने भनेपछि त्यो भनेको एक किसिमको ट्रान्सफर अफ इकोनोमिक रिसोर्स भयो। त्यसैले ट्रेड पेएबल लायबिलिटीको डिफिनेसनमा मिट गर्न पुग्यो, त्यही भएर यो लायबिलिटी भयो। त्यस्तै ब्याङ्क लोन, लिज लायबिलिटिज, प्रोभिजन्सहरू पनि लायबिलिटीमा पर्न आए। लायबिलिटिज कहाँ जान्छ भन्दाखेरि स्टेटमेन्ट अफ फाइनेन्सियल पोजिसन यानि कि ब्यालेन्स सिटमा। अनि अर्को रहेको छ इक्विटी। इक्विटी भनेको चाहिँ स्वामित्व हित यानि कि the residual interest in the asset of the entity after deducting all its liabilities. त्यो इन्टिटीको जम्मै टोटल एसेट्सबाट सबै लायबिलिटिज घटाइदियो भने जुन रेजिडुअल इन्ट्रेस्ट रहन्छ, जुन ब्यालेन्स एमाउन्ट रहन्छ, त्यसलाई नै इक्विटी भन्छ। यो भनेको सेयर क्यापिटल, रिटेन अर्निङ्स अनि रिजर्भ्सको सम हो। यो कहाँ जान्छ भन्दाखेरि स्टेटमेन्ट अफ फाइनेन्सियल पोजिसन यानि कि ब्यालेन्स सिटमा। अनि अर्को रहेको छ इन्कम। इन्कम भनेको आय। यो भनेको के त भन्दाखेरि इन्क्रिज इन एसेट अथवा डिक्रिज इन लायबिलिटिज, जसले चाहिँ इक्विटीलाई बढाइदिन्छ। तर के के चाहिँ होइन भन्दाखेरि जुन सेयर होल्डरहरूबाट आउने कन्ट्रिब्युसन छ हो त्यसलाई चाहिँ इन्कम भन्न पाइँदैन भन्छ। अनि अर्को रेभिन्यू भनेर मान्छे झुक्किरहेको हुन्छ। रेभिन्यू र इन्कमलाई सँगसँगै युज पनि गरिरहेको हुन्छ। हुन त खासमा फरक छैन, तर कुन अर्थमा फरक छ भन्दाखेरि रेभिन्यू भनेपछि चाहिँ हाम्रो IFRS 15 मा युज भएको टर्म हो, यानि कि रेभिन्यू भन्नाले अर्डिनरी कोर्स अफ बिजनेसबाट अराइज भएको इन्कमलाई के भन्ने? रेभिन्यू भन्ने खालको हाम्रो एउटा प्र्याक्टिस छ। फर इक्जाम्पल इन्कमभित्र के के पर्न आउँछ त भन्दाखेरि एउटा हो सेल्स रेभिन्यू, त्यस्तै अर्को हो सर्भिस इन्कम। यो बाहेक अरू कतै इन्भेस्टमेन्ट गर्नुभएको थियो, कुनै डिपोजिट थियो भने त्यसमा अर्न भएको इन्ट्रेस्टलाई के भन्ने भयो? Interest income. यो कहाँ जान्छ त भन्दाखेरि statement of profit or loss and other comprehensive income यानि कि प्रफिट अर लस एकाउन्टमा जान्छ। त्यसरी नै अर्को रहेको छ एक्सपेन्स। एक्सपेन्स भनेको के त? खर्च। अब खर्च कसरी हुन्छ त भन्दाखेरि डिक्रिज इन एसेट अथवा इन्क्रिज इन लायबिलिटिज, जसले चाहिँ इक्विटीलाई घटाइदिन्छ, इक्विटीलाई डिक्रिज गरिदिन्छ। तर के बाहेक अरू भन्दाखेरिमा चाहिँ सेयर होल्डर्सलाई गरेको डिस्ट्रिब्युसन्स बाहेक अरू मात्रै हो भन्छ। यदि कुनै सेयर होल्डरलाई गरेको डिस्ट्रिब्युसन्स छ भने त्यसलाई एक्सपेन्स भन्न पाइँदैन भन्छ। जस्तै डिभिडेन्ड दिएको छ भने त्यो डिभिडेन्डलाई चाहिँ एक्सपेन्स भन्न पाइएन भन्छ। ओके गाइज, भिडियो मन परेमा सब्सक्राइब गर्न नबिर्सिनु होला। Thank you.